2080 सालमा सोधिएको एसईई ग्रेड इन्क्रिमेन्ट नेपाली विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। प्रश्न नम्बर 1, तल समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस्। मार्क्स 2। समूह क दशी, फिराद, परिवेष्टित, सङ्कल्प। समूह ख दृढ निश्चय, प्रमाण, परिस्थिति, नालिस, चारैतिरबाट घेरिएको घुम्ने काम। प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। मार्क्स 2। अल्लारे केटाहरू सामाजिक सञ्जालको दुरुपयोग गरेर बर्बाद भएका छन्। यसले अभिभावकको माया दुखाइ पनि भइरहेको छ। नराम्रोसित बिग्रिएपछि पछुताएर के गर्नु, बाघ गयो बुद्धि आयो भने जस्तै कुलतले सकाप पारिसकेपछि पछुताएर केही हुँदैन। बेलैमा होस पुर्याएर यो जालबाट बच्चालाई मुक्त गराउनुपर्छ। क टाउको पर्यायवाची शब्द डट हो। ख सदुपयोगको विपरीतार्थी शब्द डट हो। ग अनेकार्थी शब्द डट हो। घ बाघ शब्दको श्रुतिसम भिन्नार्थी शब्द डट हो। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट एउटा टुक्का र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। मार्क्स 2। दशैंका बेलामा गाउँका चौतारी, दोबाटो र डाँडामा काँधमा काँध मिलाएर लिङ्गे पिङ र रोटे पिङ हाल्ने, खेल्ने र रमाइलो गर्ने परम्परा छ। यो सांस्कृतिक परम्पराको जगेर्ना र सामाजिक सद्भाव कायम राख्ने माध्यम हो। यसरी आँखा चिम्लेर बसेका युवावस्थालाई आफ्नो संस्कृतिको जगेर्ना गर्न उत्प्रेरित गर्नुपर्छ। प्रश्न नम्बर 4, क दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। मार्क्स 1। अ 1 श्वास प्रश्वास, 2 श्वास प्रश्वास, 3 श्वास प्रश्वास, 4 श्वास प्रश्वास। आ 1 संक्षेप, 2 संक्षेप, 3 संक्षेप, 4 संक्षेप। ख दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। मार्क्स 2। राजेन्द्र लक्ष्मीले बहादुर शाहलाई भनिन्, यसरी हामीले आपसी झगडा गरेर देशलाई बर्बाद पार्नु हुँदैन। क्वेसन नम्बर 5, प्रश्न नम्बर 5, दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। मार्क्स 3। सानी आमाले सानीलाई तिमीले परीक्षामा राम्रोसँग लेख है भन्नुभयो। प्रश्न नम्बर 6, दिएका प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 + 2 बराबर 4। क दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। योगबाट आत्मिक सुख मिल्छ। शरीरका भित्री अङ्गको व्यायाम योगबाट मात्र सम्भव छ। मनको विकार हटाई सत्कर्ममा लागेर व्यक्तित्व निर्माण गर्न योगको आवश्यकता पर्दछ। ख दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस्। एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस्। नेपालको समृद्धिका लागि यहाँ लह लह बाली झुलाउनुपर्छ। सबैका हात हातमा स्वदेशी मुद्रा छन छन बजाउन जनसहभागिता गराउनुपर्छ। यसो भएमा राष्ट्रको निर्माणतर्फ देश हिजो आजको भन्दा तीव्र गतिमा अघिल्तिर बढ्छ। प्रश्न नम्बर 7, दिएको अनुच्छेदलाई अपूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्। मार्क्स 2। हामी अन्नपूर्ण बेस क्याम्प जान्छौँ। त्यहाँ टासी होटेलमा मिठो खाना खान्छौँ। त्यहाँको प्रकृतिमा रमाउँछौँ। 3 दिनपछि फर्किन्छौँ। प्रश्न नम्बर 8, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2। क सामान्यार्थ फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो भाइको पढाइबारे वर्णन गर्नुहोस्। ख दिएका एक वचनका वाक्यलाई बहुवचनमा परिवर्तन गर्नुहोस्। म नेपाली हुँ। हामी नेपाली हुनुमा गर्व छ। म नेपालको उन्नतिमा लाग्नेछु। म स्वाभिमानी र सम्मान बन्न चाहन्छु। प्रश्न नम्बर 9, कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क बहिनी राम्रो अभिनय गर्छिन्। बहिनी कुशल अभिनेत्री बन्न चाहन्छिन्। वाक्य संश्लेषण। ख भाइद्वारा राम्रा राम्रा कथाहरू पढिएछन्। कर्तृवाच्य। ग म पाठ पढ्छु। प्रेरणार्थ। घ गुरुले मलाई मेरो अक्षर राम्रो भएको बताउनुभयो। प्रत्यक्ष कथन। प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस्। मार्क्स 4। प्रश्नहरू। क जिल्लामा उनको ठूलो ख्याति थियो। यस वाक्यलाई अकरणमा बदल्नुहोस्। ख रेखाङ्कित शशिधरलाई शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस्। ग उनी बडो असमञ्जसमा परे। यस वाक्यको उद्देश्य र विधेय लेख्नुहोस्। घ खुब मन फुकाएर बिदाका माल सरजाम तयार गर्न थाले। यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्।
प्रश्न नम्बर 11, दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। मार्क्स 4। प्रश्नहरू। क. व्यक्तिका मनमा कुन कुन गुण रहेका हुन्छन्? ख. मन र इन्द्रियबीच कस्तो सम्बन्ध रहेको हुन्छ? ग. राजस र तामस मन भनेको के हो? घ. व्यक्तिका व्यवहार कसरी निर्धारण हुँदा रहेछन्? प्रश्न नम्बर 12, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4। क. दिएका बुँदाहरूका आधारमा जीवनी लेखी शीर्षक पनि दिनुहोस्। नाम भूपी शेरचन, जन्ममिति विक्रम 1993 पुस 10 गते, जन्मस्थान धौलागिरी अञ्चल मुस्ताङ जिल्लाको थाकटुकुचे, पिता सुब्बा हितमान शेरचन, प्रवृत्ति स्वच्छन्दवादी प्रगतिवादी धाराका उत्कृष्ट कवि, युगीन विकृति र विसङ्गतिप्रति तीव्र विरोध, सर्वसाधारण जनताका दुख र पीडालाई कवितामा उतार्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि, प्रकृतिप्रेमी एवं देशप्रेमी कवि, प्रखर क्रान्ति चेतना झ्याउरे तथा गद्य लयमा कविता लेख्न सिपालु, धेरै कविता रचे पनि धेरै पाठकका प्रिय कवि बन्न सफल। पुरस्कार र सम्मान। साझा पुरस्कार, नेपाल प्रज्ञा प्रतिष्ठान सदस्य, मृत्यु विक्रम 2046। ख. आफ्नो मिल्ने साथी कुनै सामान्य कुरामा रिसाउँदा तपाईँको मनमा उठेका भावनाहरू समेटी एउटा मनोवाद लेख्नुहोस्। प्रश्न नम्बर 13, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क. विद्यालयले प्रदान गर्ने ज्यानदार छात्रवृत्ति आफूलाई प्रदान गर्न अनुरोध गर्दै विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस्। ख. स्मार्ट तयारी पोसाक भण्डार वीरगञ्जले आफ्नो व्यवसाय प्रवर्धन गर्न पत्रिकामा प्रकाशित गर्ने विज्ञापनको नमुना तयार पार्नुहोस्। मार्क्स 4। प्रश्न नम्बर 14, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिप्नुहोस्। प्रश्न नम्बर 15, दिएको अनुच्छेदबाट एक तृतीयांशमा सारांश लेख्नुहोस्। मार्क्स 3। प्रश्न नम्बर 16, दिएको प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 4 + 4 बराबर 8। क. तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। प्रश्नहरू। अ. कृष्ण रायको व्यक्तित्व कस्तो थियो? आ. मध्यस्थ दुवै पक्षको समर्थक हुन सक्दैन भन्ने भनाइको तात्पर्य के हो? ख. दिएको जीवनको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू। अ. देवकोटाले किन संसारलाई घनघोर दुःखसागर ठानेका थिए? आ. साहित्यिक लेखनमा देवकोटाका के कस्ता विशेषता पाइन्छन्? प्रश्न नम्बर 7, घर झगडा कथाका पात्र बहादुर शाह र राजेन्द्र लक्ष्मी बीचको समस्यालाई तपाईँ मध्यस्थ भएर कसरी समाधान गर्नुहुन्छ? तर्क दिनुहोस्। मार्क्स 4। प्रश्न नम्बर 8, कुनै एक उदाहरणको व्याख्या गर्नुहोस्। मार्क्स 4। क. ऋषिले सुने रहस्य यही बिउजेर हे धन्य पुर्खा प्रकाशपुञ्ज वन्दना हजार।
सखार।
ख. हरेक बालबालिकामा विशिष्ट सिर्जना शक्ति र प्रतिभा हुन्छ। प्रश्न नम्बर 19, कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। मार्क्स 7। क. दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। जसका कर्मले लिन्छन् उच्च जीवनका पथ, तिनैका पथमा हिँड्छन् मान्छेहरू सगौरव। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर। प्रश्न। अ. जीवनमा कर्मशील कसरी बन्न सकिन्छ? उज्यालो यात्रा कविताका आधारमा समीक्षा गर्नुहोस्। ख. दिएको एकाङ्कीको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। प्रश्न। क. आफ्नो देशमा श्रम र सिप खन्याउने सन्दर्भमा घरको माया एकाङ्कीले कस्तो सन्देश दिएको छ विवेचना गर्नुहोस्। प्रश्न नम्बर 20, कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस्। मार्क्स 7। क. आध्यात्मिक जीवनशैली। ख. नेपालका जलसम्पदा। ग. देशप्रति मेरो कर्तव्य। एसईई सम्बन्धी जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist SEE material and school level question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको आधारमा प्रिपेरेसन राम्रो गर्नुहोला र इक्जाम राम्रो दिनुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भएमा कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।